Property means right, specially the inclusive right to possess, use or dispose anything. अहिले मैले मिनिङमा भनिसकेँ, कुनै पनि वस्तुहरू जसलाई तपाईँले पोसेस गर्नुहुन्छ, पोसेस भनेको तपाईँहरू सबैको गोजीमा मोबाइल छ, तपाईँहरूसँग साथमा ब्यागमा तपाईँहरूको मोबाइल छ, त्यो मोबाइल तपाईँहरूसँग हुनु भनेको पोसेस हो। त्यस्तै युज, तपाईँसँग भएका सम्पत्तिहरू तपाईँले जुन पनि बेला चाहेको बेलामा चाहेको खण्डमा प्रयोग गर्न सक्नुहुन्छ, that is property. And dispose, तपाईँले चाहनुभयो भने त्यसलाई फाल्न पनि सक्नुहुन्छ, बिगार्न पनि सक्नुहुन्छ, भत्काउन पनि सक्नुहुन्छ, that is your property. र त्यसमा तपाईँको फुल अधिकार पनि छ। तपाईँको आफ्नो कपी च्यात्नु भयो भने मैले किन च्यातिस् भन्न मिल्दैन, because that is your property. र प्रपर्टीको मिनिङ यसलाई नै बुझ्नुहोस्, to use, to dispose, to possess, to own. Property means the right which includes all persons legal right. खालि छैन, ऊ यहाँ छ प्रश्न। Property means right which includes all persons legal right. व्यक्तिको हरेक कानुनले दिएको अधिकारलाई नै सम्पत्तिको रूपमा ग्रहण गर्न सकिन्छ। Property is the right all that is in law. कानुनले मान्यता दिएको, कानुनमा भएका कुराहरू, कानुनमा उल्लेख गरेका कुराहरू, कानुनले मान्यता प्राप्त दिएका जति पनि कुराहरू छन् त्यसलाई सम्पत्ति मानिन्छ। जस्तो तपाईँले कपी खरिद गर्न जानुहुन्छ, स्टेसनरीमा बिल दिएको हुन्छ, त्यो पनि एक किसिमको डकुमेन्ट हो नि, र त्यो आधारमा उसले सरकारलाई ट्याक्स तिर्छ, त्यो आधारले इन्डाइरेक्टली सरकारले तपाईँलाई चाहिँ त्यसको अधिकार दिएको छ। त्यसरी बुझ्न सक्नुहुन्छ। अब यो त एउटा सामान्य एक्जाम्पल मात्र कि हामी पेन किन्न जाँदा नि, अब बिल्डिङहरू किन्दा त तपाईँले पुरै त्यो मालपोतमा गएर के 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 गर्नुपर्छ हो कि होइन, ठुल्ठुलो सामानहरू किन्नको लागि, ठुल्ठुलो बिल्डिङ किन्नको लागि, एउटा सामान्य पेन किन्न जाँदा पनि हामीले त्यो प्रक्रिया अपनाउँछौँ भने त्यहाँबाट बुझिन्छ यो चाहिँ लिगल्ली दिएको राइट हो, कानुनमा प्रदान भएको कुराहरू हो। अर्को डिफिनेसन छ रोबर्ट बी सेलमनले दिनुभएको, property is the bundle of right, duties, power, liability with respect to something. कुनै पनि वस्तुमा अधिकार, सुरुमा राइट्स अधिकार, ड्युटिज, कुनै प्रपर्टी छ, तपाईँसँग कुनै वस्तु छ, तपाईँको अधिकार छ, तर साथसाथै ड्युटी पनि त आउँछ, तपाईँहरूले पालन गर्नुपर्ने कुराहरू होलान्, त्यहाँ के गर्नुपर्ने के नगर्नुपर्ने भन्ने कुराहरू होलान्। त्यस्तै पावर, त्यसलाई तपाईँले एउटा सम्पत्ति भनेको एक किसिमको तपाईँको शक्ति हो। सम्पत्तिको आडमा कति हिरो बनेका हुन्छन् गाउँघरमा, हो कि होइन, त्यो कारणले त्यो पनि पावर हो। त्यस्तै liabilities with respect to something, यो चाहिँ रोबर्ट बी सेलमनले दिनुभएको डिफिनेसन हो, यो लेख्न आवश्यक छैन, अगाडि जाउँ। त्यस्तै नोएस भन्ने एउटा जुरिस्ट हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने प्रपर्टी is protected right, संरक्षित गरेको अधिकार हो। हरेक सम्पत्तिहरू संरक्षित हुन्छ, कानुनी रूपले संरक्षित हुन्छ, अब कुनै नहोला त्यो सानातिना वस्तुहरू बाहेक सम्पूर्ण सम्पत्तिहरू चाहिँ कानुनले पनि रक्षा गरेका हुन्छ। Bundle of rights which is connected by legal concept, यो एउटा अधिकारहरूको बन्डल हो जुन चाहिँ कानुनले नै संरक्षण गरेको छ, प्रोटेक्ट गरेको छ। अकुपाइङ, पोसेसिङ ओर युजिङ, त्यसलाई अकुपाई गर्नको लागि कानुनले तपाईँलाई मान्यता दिएको छ।
सर नेपालीमा नि बन्डल लेखिदिने कि के भन्नु नेपालीमा?
हजुर,
नेपालीमा नि बन्डल भन्नु पर्छ लेख्न
ए
बन्डललाई दस्तावेज, दस्तावेज।
के भन्नु पऱ्यो कि वर्ड कस्तो आएन क्या?
मैले नेपालीमा भनिदिउँ भने हजुरलाई।
बन्डललाई नेपालीमा के भन्छ?
होइन, बन्डल बाँधिएको भन्नु,
दस्तावेज।
बन्डल अफ राइट भनेको अधिकारको
उपारिएको भन्नु, कसरी भन्ने?
दस्तावेज।
अधिकारको बोको भने पनि भयो।
पोको भन्नु कि उपारिएको भन्नु?
बन्डल भनेको जस्तो
कस्तो शब्दै आएन
दस्तावेज भन्छ।
ठिक छ, अधिकारको समूह
अधिकारले बाँधेको भन्नु,
ठ्याक्कै त्यसलाई अब कसरी रूपान्तरण गर्ने र तपाईँले किताबमा छ कि हेर्नुहोस् न, त्यसो डिप किन जानुहुन्छ यो कुराहरूमा, म सरसर्ती मात्रै गर्दैछु। के लेख्ने भयो नेपाली इङ्ग्लिसमै लेख्नु।
होइन, यहाँ इङ्ग्लिसमा सबै लेख्नुभन्दा नेपालीमा लेख्नु भने सजिलै लागेर हो। खै बन्डलको नेपालीमा लेख्नै आएन कि।
ल, bundle of rights which is connected by legal concept of occupying, possessing or using. त्यसलाई अकुपाई गर्नको लागि लिगल कन्सेप्ट, त्यसलाई पोसेसिङ गर्नको लागि जे होस् प्रोपर्टी भनेको घुमाइ फिराइ मैले यसमा जति पनि जुरिस्टहरूले जे जे भने तापनि पोसेसको कुरा आएको छ, आउनको कुरा आएको छ, डिस्पोजको कुरा आएको छ, युजिङको कुरा आएको छ है। यो चाहिँ एउटा कन्क्लुजनको रूपमा तपाईँले लिनुहोस्। त्यस्तै propose civil code act section 270 के भनेको छ भने property shall be deemed to be either movable or immovable irrespective of material or immaterial. यो चाहिँ मुभेबल पनि हुनसक्छ। मुभेबल भनेको एक ठाउँदेखि अर्को ठाउँ हामीले लान सक्छौँ, चल्न सक्नेलाई मुभेबल भनिन्छ। त्यस्तै इमुभेबल पनि हुनसक्छ, चल्न नसक्ने।
कतै पनि जान सक्दैन, जस्तै कुनै ल्यान्ड कतै पनि जान सक्दैन, त्यसलाई इमुभेबल भनिन्छ। त्यस्तै मटेरियल पनि हुनसक्छ, जस्तै यो व्हाइट बोर्ड पनि एउटा मटेरियल हो, यो घडी एउटा मटेरियल हो। त्यस्तै मटेरियल नहुन पनि सक्छ, जस्तो अहिले मैले भने जस्तै सेयर चाहिँ मटेरियल त होइन, त्यसलाई हामीले न देख्न सकिन्छ न बुझ्न सकिन्छ। कुनै प्याटेन्ट राइटहरू त मटेरियल होइन, इमटेरियल हो, त्यसलाई हामीले छुन सकिन्न, हेर्न सकिँदैन। यो चाहिँ propose civil code act section 270 ले दिएको डिफिनेसन। डिफिनेसन यति नै जाउँ, हामी धेरै नजाउँ यसमा। समग्रमा प्रपर्टी भनेको के बुझ्नु भयो त? मिनिङ सकियो। प्रपर्टी भनेको त्यस्तो लिगल राइट हो, कानुनले दिएको अधिकार हो, जसले हामीले पोसेस गर्न सकिन्छ, जसले हामीले युज गर्न सकिन्छ, डिस्पोज गर्न सकिन्छ, ओन गर्न सकिन्छ। र जति पनि डिफिनेसनहरू जुरिस्टले दिनुभयो यही सेरोफेरोमा घुम्नु भएको छ है। र यो दुईटा, एउटा ल्याटिन टर्म र अर्को फ्रेन्च टर्मबाट प्रोपाउन्ड भएको यो कुरा तपाईँहरूले लेख्नुहोस्। र अब हामी जाउँ इम्पोर्टेन्ट अफ प्रपर्टी।
सर, चारवटा के भन्नुभयो? पोसेस, युज, डिस्पोज अनि एउटा
Own, utilise, जे पनि लेख्न सक्नुहुन्छ है। अब इम्पोर्टेन्ट अफ प्रपर्टी, सम्पत्ति कति आवश्यक छ त यो पढाइरहनु पर्ने कुरै होइन। हरेक ठाउँमा जाऊ पैसै लाग्छ, भोक लाग्यो क्यान्टिनमा जाऊ खानु पऱ्यो पैसै लाग्यो, यहाँबाट जाऊ गाडी भाडातिर त्यो पनि पैसै लाग्यो। हरेक काम गर्दा हरेक कुरा गर्दा हामीलाई प्रपर्टी एकदमै अति आवश्यक कुराहरू हो। त्यही भएर इम्पोर्टेन्ट अफ प्रपर्टी तपाईँहरूलाई पोइन्ट पोइन्ट लेखाएर घोक्नु पनि पर्दैन। सुरुमा स्टेबिलिटी, यो सम्पत्तिले चाहिँ स्थिरता लिएर आउँछ भन्ने कन्सेप्ट छ। जस्तो कि यसलाई अलिकति ब्रोड सेन्समा जाउँ, विकसित राष्ट्रहरू स्टेबल छन्, स्थिर छन् होइन, तर अविकसित राष्ट्रहरू अस्थिर छन्। त्यो देशमा के हुन्छ भने त्यहाँ पर क्यापिटा इन्कम हाई हुन्छ, त्यहाँ हरेक भौतिक पूर्वाधारहरू सरकारले एकदम राम्ररी विकास गरिदिएको हुन्छ। त्यो सबै केबाट सम्भव छ? प्रपर्टीबाट। उनीहरूसँग इन्कम धेरै छ, उनीहरूले इन्डस्ट्रीको धेरै विकास गरेका छन्, धेरै ठुल्ठुलो कर कारखानाहरू खोलेका छन्, माइन्सहरू खोलेका छन्।
कन्सेप्ट राम्रो छ।
त्यसले गर्दा के छ भने त्यो देश प्रपर्टीले गर्दा नै त सम्पन्न छ नि। आज अमेरिका विश्वकै धनी राष्ट्रको साथसाथै शक्तिशाली राष्ट्रमा नि गनिएको छ। चाइना पछिल्लोचोटि इमर्ज भएको छ, त्यो इमर्ज किनभने इकोनोमिक ग्रोथले त हो नि चाइनाले इमर्ज गरेको। चाइनाले यति इकोनोमिक ग्रोथ गर्यो कि त्यसले आज विश्वको दोस्रो शक्ति राष्ट्र भएर इमर्ज भइरहेको छ। त्यही भएर प्रपर्टीको कन्सेप्ट सामान्य अर्थमा हाम्रै गाउँघर समाजमा नै हेर्न सक्नुहुन्छ, जसको अलिकति अलिकति सम्पत्तिहरू बढी छ उसलाई नै एउटा सम्पत्तिमा सबैको हाई हाई भन्ने भनाइ जस्तो त्यो फ्यामिलीहरू स्टेबल भएको अवस्था छ भने जो चाहिँ अलिकति सम्पत्ति विहीन छन् त्यो त्यसमा स्थिरता पनि छैन, जहिले कर्क झगडा मात्र गरिरहन्छ घरमा, त्यो कारणले प्रपर्टीले स्टेबल लिएर आउँछ भन्ने कन्सेप्ट छ। नम्बर 1 पोइन्ट है, स्टेबल। त्यस्तै अर्को छ in order to have enjoyment of other rights. यो सम्पत्तिले गर्दा चाहिँ अन्य अधिकारहरू कन्ज्युम गर्नलाई हामीलाई सजिलो पार्छ। यो सम्पत्तिकै कारणले जस्तो तपाईँले राम्रो क्वालिटी एजुकेसन लिन सक्नुहुन्छ, पैसा भएको मान्छेहरू ल क्याम्पस, नेपाल ल क्याम्पसमा किन आउनु, हार्वर्ड युनिभर्सिटीमा गएर पढ्न सक्नुहुन्छ। त्यस्तै इन्फ्रास्ट्रक्चर लाइक कम्युनिकेसनहरू, अहिले निक्लेका आइफोनहरूको सेट सेट तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ इन्फर्मेसन र टेक्नोलोजीमा हाई फरवार्ड हुन सक्नुहुन्छ सम्पत्तिको कारणले। त्यस्तै ट्रान्सपोर्टेसन, हरेकसँग चाहिँ यो टेम्पोमा झुन्डिँदै धुलो खाँदै किन घर जानु परेछ, सबैसँग कार स्कुटी हुनसक्छ। ए क्लास आज त्यस्तै भयो, तल सिट छैन के अरे आज, यसो मिलाएर बस्नु पर्यो।
उभिएरै भए पनि हेर्नु।